नि सर्किराखेको छ भन्नुपर्छ। यहाँनिर हाम्रो भाँडाकुँडा अहिलेसम्म मैले यो दाउराहरू चाहिँ खोजेँ है त। अनि हाम्रो लाइटिङ चाहिँ सेटअप यहाँनिर रहेको छ, बब्बल भएको छ। अनि सुत्ने ठाउँ चाहिँ हाम्रो यहाँनिर हुनेछ।
पाँचवटा।
यति चाहिँ हामीले मारिसक्यौँ भन्नुपर्छ। ल देख्न सक्नुहुन्छ टोटल माछा 19वटा माछा रहेछ है, देख्न सक्नुहुन्छ। अनि यो जालदेखि निकालिसकेको छु मैले, प्लस ब्रदरले पनि एकैछिन आएर सघाइदियो। Hello everyone, welcome back to my channel and new video. आज पनि हामी फिसिङ एन्ड क्याम्पिङको लागि हिँडिसकेको छ है त। आज चाहिँ मेरो साथमा रहेको छ साथीहरू ब्रदर है, भिलेज बोय सुनिल ब्रदर। ल हामी दुईजना चाहिँ ब्रदरले आज चाहिँ
धेरै दिनपछि हामी दुईजनाको क्याम्पिङ हुँदैछ। उहाँले भ्याउँदा मैले नभ्याउने, मैले भ्याउँदा उहाँले नभ्याउने।
त्यो भएर चाहिँ आज चाहिँ फाइनली है त ग्रुप क्याम्पिङ नै भन्नुपर्छ। हामी दुईजनाको डबल क्याम्पिङ हुनेवाला छ। अनि त्यो के यो चाहिँ रोड रहेको छ, रोडदेखि हामी तल झर्नेछौँ। अनि आजको वेदर चाहिँ यस्तो छ है त साथीहरू। ल अहिलेसम्म चाहिँ पानी परेर है, त्यही त सकिन्छ होला।
भइसक्यो, तार्न सकिन्छ।
ल देख्न सक्नुहुन्छ यस्तो छ आजको वेदर चाहिँ। यहाँदेखि तल झर्नुपर्छ। वा कस्तो क्या हिलो हिलो छ है।
त्यो लेदो भएको रहेछ हौ।
ल ब्रदर अघि हिँडिसक्यो, म चाहिँ यहाँ पछि पछि छु। ल म पनि लागेँ साथीहरू है त। आज चाहिँ हामी दुईजना गइरहेको छौँ विशेष गरी ब्रदरको भाइरल सेल्टरमा है त, जुन उसले सोलो क्याम्पिङ गर्दै बसेको सेल्टर रहेको छ, त्यो सेल्टरमा गइरहेको छौँ हामी। हेरौँ के कसरी आजको रात काटिन्छ, अब के कति टाइममा पुगिन्छ खोला है। बिस्तारै यो तरिकाले गइरहेका छौँ, जाल नि बिछ्याउनु पर्ने हुन्छ। ल के खोलाको नजिक नजिकै आइपुगिसकियो आज। अनि खोला चाहिँ यस्तो भएछ साथीहरू, यस्तो भएछ कुरै नगर, म तपाईँहरूलाई देखाउँछु। ल देख्न सक्नुहुन्छ यहाँ खोला है त। खोला चाहिँ यस्तो भेल पानी आएर यो टाइपको रहेको छ। ल हामीले बस्ने जाने भनेको चाहिँ यहाँ तलपट्टि हो। ल ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो ठाडो खोला, ठाडो खोला नि देख्न सक्नुहुन्छ यस्तो बढिरहेको रहेछ। हामी चाहिँ ट्याक्कै यहाँदेखि माथिबाट आयो। ल है त अहिलेको वेदर चाहिँ यस्तो छ। एकदमै आजको वेदरले च्यालेन्ज गरिरहेको छ। अहिलेसम्म पानी परेर अनि खोला पनि यत्रो बाढी आइसकेको रहेछ। हेरौँ अब ब्रदरको यो भाइरल जुन चाहिँ सेल्टर रहेको छ त्यो सेल्टर चाहिँ पारिपट्टि अरे। अब हामी पारिपट्टि तार्न सकिन्छ सकिँदैन यार, अब बिस्तारै जान्छ है त। ब्रदर ऊ तल पुगिसकेछ, तल हल्लिराखेको छ। ल है त अब खोलाको नजिकै आइसक्यो ठ्याक्कै। अब यो खोला जानुपर्ने हिँड्नुपर्ने हुन्छ। अब त्यहाँबाट हामी तार्न सक्यौँ भने पारी तार्छौँ, नत्र भने चाहिँ हामी वारी नै एउटा स्टे गर्ने ठाउँ चाहिँ हामीले बनाएर खोजेर त्यही वारी नै बस्छौँ होला। बिस्तारै लाग्यो है त ओह्रालो। फाइनली आइसक्यो खोला स्थितमा है त। ब्रदरले चाहिँ यहाँ तलपट्टि जाल लाउनलाई रेडी पारिरहेछ। अनि हाम्रो गाउँको सबैभन्दा ठुलो इन्द्र खोलामा रहेको छ। यो चाहिँ ठाडो खोला हो, तपाईँहरूलाई पहिला पहिलाको भिडियोमा पनि देखाइएको छ। यो ठाडो खोला नि यत्रो ठुलो छ। अनि ब्रदर यहाँ तल जाल लाउन आँटिरहेछ। अनि आजको हाम्रो इन्द्र खोला चाहिँ यो टाइपको भएको रहेछ है त, बाढी आएर देख्न सक्नुहुन्छ। अब आजको हाम्रो स्टे गर्ने ठाउँ बासी चाहिँ कहाँ हुन्छ फिक्स त्यो थाहा छैन है त। अब जाल लाउँछ फर्स्ट अफ अल। ल देखिहाल्नुभयो पारिपट्टि अरे ब्रदरको जुन चाहिँ हाम्रो सेल्टर चाहिँ बस्ने ठाउँ चाहिँ, तर पारी तार्न सकिन्छ सकिँदैन। खोला चाहिँ यो टाइपको रहेको छ, जे जस्तो भए पनि देख्न सक्नुहुन्छ यस्तो रहेको छ है त। माथिदेखि बगेर आइरहेको छ। ल है त साथीहरू, बाढी आउँदा हाम्रो इन्द्र खोला चाहिँ यो टाइपको देखिन्छ है। ब्रदरले यहाँ तलपट्टि जाल लाउँछ होला, अनि म चाहिँ यहाँ माथिपट्टि अब जाल लाउँछु। त्यही अब उसले तल लाउँदै लाउँदै गर्छ, म माथिपट्टि लाउँदै लाउँदै गर्छु। अनि त्यही हो, दुईजनाले नै झपझप जाल लायो भने सजिलो हुन्छ नि त। ल ढिलै नगरिकन म यहाँ जाल लाउँछु है त। मैले चाहिँ ट्याक्कै यो एरियामा यहाँनिर बिछ्याएँ। अनि ब्रदरले चाहिँ ऊ तलदेखि तल तल बिछ्याउँदै लगिरहेको छ। रात राति पर्न आँटिसक्यो, देख्न सक्नुहुन्छ वेदर।
यस्तो बबल छ साथीहरू यो खोला, खोलाको त झन् कुरै नगरौँ। खोला पनि यस्तो खतरा यस्तो खतरा देखिरहेको छ, माथिदेखि बगेर आइरहेको छ। अनि विशेष गरी यो हाम्रो खोला चाहिँ ठुलो खोला चाहिँ यो टाइपको भएको छ अहिले यो बाढी आएर है। अनि अब चाहिँ खोला बढ्ने सिजन पनि हो, तर तपाईँहरूकै साथ सपोर्ट र मायाको कारणले हामीले चाहिँ भिडियो नबनाइ बस्न नसकेर चाहिँ फेरिबाट हामी चाहिँ दुई भाइ आइसकेका छौँ क्याम्पिङको लागि। अनि अब फिसिङ नेट बिछाइराखेका छौँ है त, फाँसी जाल बिछाइराखेका छौँ। अनि भोलि के कति माछा पर्छ भोलि नै थाहा हुन्छ साथीहरू। वाह, ल लास्ट भ्यू हेरौँ त साथीहरू, यस्तो छ। यो चाहिँ माथिदेखि बगिरहेको छ खोला है। ट्याक्कै अब चाहिँ रात रात पर्न आँटिसक्यो है। ल ढिलाइ नगरिकन अब चाहिँ जाल बिछ्याउँछौँ है त फेरिबाट। साथीहरू अहिले चाहिँ ट्याक्कै जाल लाउँदा लाउँदा रात परिसक्यो है त। मेरो सरसामान यहाँनिर ट्याक्कै छ है यो स्ट्यान्डहरू। ल ब्रदर, ओ चिप्लो हो चिप्लो, लास्ट चिप्लो छ साथीहरू। ल यता ठ्याक्कै यहाँ तलदेखि आइयो, टक्क यहाँदेखि माथिपट्टि। ओ चिप्लो छ है ब्रदर, पहा पनि भेट्छ है पहा यो एरियातिर त। अँ ल साथीहरू, खोला यहाँ परतिर छ, देख्न सक्नुहुन्छ है त। पुरा बत्तीले खासै राम्रो देखिरहेको छैन होला। हो पहा पनि छ नि, पहाड यसो हेरौँ त, एउटा जति किर्मिक भेटिपाल्छ कि। प्रायः यहाँतिर चाहिँ पहा पाउने ठाउँ हो, हेरौँ पाइन्छ पाइन्न। ल साथीहरू, ब्रदरले पहा खोजिरहेछ, पहा पनि हुनसक्छ भनेर। ल म यो टाइपको रहेको लास्ट चिप्लो छ नि यो पहाडतिर यस्तो यस्तोतिर चाहिँ अहिले भरे राति चाहिँ बस्छ होला, अहिले बस्नु थालेको छैन क्या। ल यहाँदेखि हामी उकालो उकालो सट्ट जान्छौँ है त। ल अब अन क्यामेरा हिँड्न सकिँदैन, अफ क्यामेरा जाने हो। अनि विशेष गरी अब वासस्थान चाहिँ हाम्रो ब्रदरको सेल्टरमा जाऊँ भनेको त त्यहाँनिर नहुनु भयो, अर्को लोकेसन खोजेर जानुपर्ने हुन्छ। चलो चलो है त। ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्कै खोलादेखि ट्याक्कै अलिकति माथि आइयो है त, जुन चाहिँ हामी कपाल क्याम्पिङ चाहिँ यहाँ गरिएको थियो है त सरला र म। ल त्यही ठाउँमा आइयो फाइनल्ली है त। ल ब्रदर यहीँ बसौँ त, अर्को ठाउँमा बसाइ भएन है।
ठाउँै छैन।
ल साथीहरू यहीँनिर है त, हामी चाहिँ यहाँनिर पहिला सुतेको थियौँ भने अब यहाँ पनि चुहिराखेको छ पानी परेको हुनाले। अनि हामीले चाहिँ यो चुला जुन गर्ने ठाउँमा चाहिँ यहाँनिर सुत्ने ठाउँ बनाउँछौँ होला, अनि यहाँनिर चुला सार्छौँ है त। ल फाइनली साथीहरू आइसक्यो। ल पानी पनि पर्न थाल्यो यार, तप तप कि कसो हो, पानी पर्छ?
पऱ्यो होला अब त।
ल साथीहरू हल्का पानी पनि तप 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 परे जस्तो छ है त। जे जस्तो भए पनि यहाँनिर बस्नु पर्यो नि त होइन, बिजोग छ यार बिजोग। ब्याग झुन्ड्याउनलाई, ब्याग झुन्ड्याउनलाई ए बत्तीको लागि ओके छ।
बत्तीको लागि।
ल ल साथीहरू यही ठाउँलाई चाहिँ हामीले फिक्स गऱ्यौँ है त। अब यहाँनिर टक्क सरसामान राखिदिने हो होइन, सरसामान टक्क राखेर अब यहाँनिर हामीले वासस्थान। ब्रदरले चाहिँ आगो फुकिराखेको छ है त। ल यो तरिकाले दन्दनी सल्किराखेको छ भन्नुपर्छ। यहाँनिर हाम्रो भाँडाकुँडा अहिलेसम्म मैले यो दाउराहरू चाहिँ खोजेँ है त। अनि हाम्रो लाइटिङ चाहिँ सेटअप यहाँनिर रहेको छ, बब्बल भएको छ। अनि सुत्ने ठाउँ चाहिँ हाम्रो यहाँनिर हुनेछ, यहाँनिर मेटी ओछ्याइसकिएको छ है त, यहाँनिर सुत्ने ठाउँ हुनेछ। ल साथीहरू फाइनली काम अब सक्यो नै भन्नुपर्छ। अब एकैछिन म रेस्ट गरेँ। ल ब्रदरले चाहिँ आगो फुक्दैछ उपरतिर ब्याक साइडमा। अनि के हो यार, ओ my God साथीहरू है। ल अब चाहिँ बर्खा लाग्यो, यी जुका खुट्टैभरि जुका यार, ए हेर्नु त, ए यो जुकाहरू, यो मैले माडेँ एउटा चाहिँ ट्याक्क जुका लागु भइसक्यो यार, टोक्न पनि थालिसक्यो। यो चाहिँ जुकाहरू है त। ल नङ्गैभरि फोहोरै फोहोर, हातमा अहिलेसम्म काम गरेको फोहोरै फोहोर भएछ है त। ल जुकाहरू लागु भइसक्यो साथीहरू है त। ल अब चाहिँ बर्खा लागिसक्यो है।
बर्खा लागे तापनि हामी चाहिँ तपाईँहरूकै साथ सपोर्ट र मायाको कारणले यस्तो च्यालेन्जिङ मौसममा पनि हामी क्याम्पिङको लागि आएछौँ है त। ल अब एकैछिन रेस्ट गर्ने, रेस्ट गरिसकेपछि अब मामसाम पकाउनु पर्ने हुन्छ, अनि जाल पनि बिछिसक्नु पर्ने हुन्छ, जाल पनि बिछाउनु जानुपर्ने हुन्छ। अनि भरे बेलुकी भयो भने फ्रग हन्टिङको लागि पनि जानेछौँ है त। साथीहरू अहिले चाहिँ खोलामा आइसकियो है त। म यहाँनिर छु अनि ब्रदर चाहिँ यहाँनिर जाल फिजाइरहेछ। हाल हाल राति राति जाल लगाइ है। ल यहाँनिर अब ब्रदरले चाहिँ जाल बनाइरहेछ। जाल चाहिँ लाउने तरिका पनि तपाईँहरूलाई म देखाइदिनेछु। धेरैले भन्नुहुन्थ्यो जाल कसरी लाउने भनेर, दुईपट्टि ढुङ्गा बान्ने हो होइन। कहाँदेखि फाल्ने हो? ल है त। ल खोला चाहिँ साथीहरू यत्रो ठुलो छ यार, यस्तो बाढीमा राति राति जाल लगाइ हो। ल यो तरिकाले है त, ट्याक्कै जाल फाल्ने हो। ल अर्को ढुङ्गा यसरी राखियो। ल है त, ल है त, राति राति जाल लगाए। ल दामी देख्यो यार ब्रदर। ल अब उकालो चढौँ। ल है त, अब माथि माथि जान्छ। अनि हाम्रो सेल्टर चाहिँ माथि बत्ती बालिरहेको छ। ल साथीहरू जाल लाउने तरिका त यस्तै हो। तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो है त। अब जाल बनाउने तरिका पनि पछिबाट पिउने तरिका पनि सिकाउँला। हाम्रोतिर चाहिँ यो तरिकाले जाल लाइन्छ। ल बिस्तारै लाग्यो। अनि पाहा पनि हामीले यसो सर्च गऱ्यौँ, ट्राई गऱ्यौँ, तर पाहा चाहिँ नभेट्ने रहेछ यो सिजनमा चाहिँ। अब अरे यो यस्तो पानी परेको बाढी आएको बेला चाहिँ अब भोलि पछि पछि अर्को भिडियोतिर पाहा खाम्ला है त। ल। ल अहिले चाहिँ हामी आइपुग्यौँ हाम्रो वासस्थानमा है त। ब्रदर आइसक्यो। ल ब्रदरले यहाँनिर आगो जोडिरहेको रहेछ। आगो मरेछ कि के भएछ हौ?
कोइला मात्रै भएछ नि।
कोइला मात्रै भएछ। ल ब्रदरले यहाँनिर आगो टक्क जोडिराखेको छ है त। ल ल म यहाँनिर रहेको छु। फाइनली साथीहरू जालसाल लगाइएर खोलाबाट आइयो है त। अनि त्यो साथीहरू पाहा चाहिँ भेटिएन। पाहा नभेटेपछि अलिकति हल्का नमजा लागिरहेछ। अब खाना पनि किन के पकाइराख्नु सब्जी नै बिना। अब हामी चाहिँ यहाँनिर टक्कै अर्कै प्लान गरिराखेका छौँ है त। अर्को भरे तपाईँहरूलाई देखाउँला। ल यहाँनिर टक्कै आगो जोडिरहेछ ब्रदरले।
आगो बाल्नुमा त एकैछिन हो क्या म फेरि।
रातभरि जाल लाग्यो नि। कति जति बजेछ टाइम चाहिँ?
मजा आयो।
9 बज्न आँटेछ नि।
9 बज्न लागिसक्यो।
अँ ल 9 बज्न आँटिसक्यो।
खै कहाँ चाहिँ पनि भेटिएन।
लगभग 9 बजीसम्मै जाल लाइयो भनौँ न, 8:30 प्लस भयो। त्यो होला। अब पा भेटिएन, जालसाल लाइयो। अब चाहिँ ढिलाइ नगरिकन अब हाम्रो खानपिनतिर लाग्नुपर्ने हुन्छ। खानपिनमा रहेको छ आज थोरै हाम्रो पिठो। ल साथीहरू यहाँ पिठो चाहिँ रेडी भइसक्यो है त। देख्न सक्नुहुन्छ बब्बल छ है। वाउ कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला है त। अनि यहाँ ब्रदरले चाहिँ कराई तताइदिइसक्यो, यहाँनिर तेल पनि लगाइसकिएको छ। ल अब चाहिँ म रोटी डाम्छु साथीहरू, गिलो रोटी है त। वाउ हो टक्क पाक्छ है त यो तरिकाले। अब यसलाई चाहिँ यसो यसो हातले नै सब जग गरिदिने हो क्या, यसको सिस्टमै यस्तै हो। यो तरिकाले आज चाहिँ बनाएर खाइराखेका छौँ है त। माम खानालाई अब सब्जी नभएर यो तरिकाले रोटी डामेर खानु पर्यो नि कहिलेकाहीँ त। र यहाँनिर है त यहाँनिर टक्क अब चाहिँ म उतारिदिन्छु रोटीलाई। अब हल्का ढुट्टिन्छ, त्यो चाहिँ अब म्यानेज गरेर हेरिदिनु होला साथीहरू। दुःख छ नि, अब यस्तै छ है, यस्तै अब खानुपर्ने हुन्छ। टक्क अब हात पनि निकालिदिउँ होला यार। ल है त, यो अनि पाक्यो रोटी। आहा आहा, ल रोटी बब्बल भयो यार। वाउ, खाइहालौँ खाइहालौँ जस्तो भयो होला हौ। ल साथीहरू रोटी दामी छ यार, दामी। ओहो झऱ्यो यार, टेस्ट गर्छु ल। हल्का अम्लेट जस्तो सेम छ यार। ल टेस्ट गरेँ, दामी हुन्छ हौ। फेरिबाट अर्को पकाउनु पर्छ यहाँ। एकदम A1 भएछ, A1। ल अब फेरि पकाउँछौँ अनि पाकिसकेपछि दुईजना बसेर खान्छौँ है त। त साथीहरू हाम्रो आजको टक्क खाना चाहिँ यो टाइपको रहेको छ। यहाँनिर अर्को थालमा नि छ है, यो डढो अनि यो चाहिँ अलि नर्मली भयो, सेतो छ, देखिहाल्नु भयो। अनि यहाँनिर हामीले पानी पनि तताएको छौँ। ब्रदर भोक लाग्यो?
लाग्यो नि हो।
ल मलाई पनि लास्ट भोक लागिरहेको छ है त। मैले चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ है त, किन भन्नुहुन्छ भने चाहिँ अब चिसो चिसो कपडा थियो नि त, त्यो भएको हुनाले टक्क है यो जम्पर, रातो जम्पर चेन्ज गरिसकेको छु। लास्ट भोक लागिरहेको छ यार। अब यो खानेकुरा देखेपछि होइन, यस्तो दामी, यस्तो बब्बल, यस्तो बब्बल छ यार आजको खानेकुराहरू। अब चाहिँ हामी बिस्तारै खान्छौँ, पानी पनि ततिँदै गर्छ। हाम्रो यहाँनिर वासस्थानमा चिसो त छैन नि, चिसो छैन। हामीसँग स्लिपिङ ब्यागहरू ओढ्नेहरू छ है त। सरसामान चाहिँ यति धेरै छ हामीसँग है, कुरै नगरौँ साथीहरू। अनि लाइटिङको लागि चाहिँ यो मोटर ब्याट्री छ अनि टक्कै बल्ब हामीले यो तरिकाले कनेक्सन फिटिङ गरेको छौँ। ल है त, ल अब चाहिँ हामी खानालाई बस्छौँ है त। फाइनल्ली खाइसकियो रोटी, टन्न भयो यार। अगाइँदैन होला भन्ने सोचेको थिएँ तर बब्बलाई अगाइयो। ब्रदर तिमीलाई अगायो? पुग्यो?
मजा आ गया।
हो ल उनी अगायो अरे है।
बबाल।
अनि हाम्रो बटुकोहरू चाहिँ यहाँनिर राखेको छौँ। ल हौ उसलाई त के हो खाएछ त यार जुकाले।
त्यहाँ पनि ए यहाँको त रगत अघि नै रोटी भयो।
ल जुका यति धेरै लाग्न थालिसक्यो साथीहरू, जुकाले टोकिसकेछ। ल यहाँनिर चाहिँ आगो छ, देख्न सक्नुहुन्छ है त। यहाँनिर टक्क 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 है, यहाँनिर पानी पनि ततिरहेछ। यो पानी फेरिबाट एकछिनपछि पिउनु पर्ने हुन्छ, पानी नि पियो, मजासँगले खाइयो साथीहरू है। यो तरिकाले टक्क यस्तो ठाउँमा बस्नेवाला छौँ आज हामी दुईजना। अनि फिसिङको लागि जाल बिछ्याएको छौँ। अब भोलि चाहिँ माछासँग खाइ हुन्छ, आज चाहिँ यही तरिकाले खाइयो। अब रोटी छिटो मिठो खाइयो भन्नुपर्छ है त। अब खाना चाहिँ अब भोलि मात्रै खाने, टन्न भयो जे जस्तो भए पनि। ल अब सुत्ने ठाउँ हाम्रो टक्क वासस्थान देखिहाल्नु भयो। हाम्रो ओछ्यान चाहिँ यहाँनिर पुरा मिलाइसक्यो दुईजनाले है त, दुई भाइ मिलेर यहाँनिर चाहिँ ओछ्यान मिलायौँ अहिलेसम्म चाहिँ। अनि हाम्रो वासस्थान सुत्ने ठाउँ ठिक छ नि होइन?
यत्रो टोड्का छ हौ, अरू त ठिकै हो।
यहाँ बिचमा टोड्का छ अनि हामीले तन्न यो मेटिसमाथि यो तन्न ओछ्याएर अनि ट्याक्क ट्याक्क यिनीहरू ओछ्याएर चाहिँ अब अलिकति चाकमा चाहिँ चिसो लाग्छ नि त, त्यो भएको हुनाले चाहिँ पुरा सेफ त हुनु पऱ्यो नि त।
ज्याकेट भयो।
अनि यहाँ चाहिँ पुरा टोड्का टुड्की छ, तैपनि हामीले म्यानेज गरेर आजको रात काट्नु पर्ने हुन्छ साथीहरू है त।
ढोका
यही तरिकाले यस्तै ठाउँमा भन्नुपर्छ। ल साथीहरू फाइनली ओछ्यान चाहिँ अब भइसक्यो। अहिले चाहिँ टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग 11 बज्न आँट्या हो कि 11 बजिसकेछ, 11 बजिसकेछ।
11 बजिसक्यो।
ल त्यो भएको हुनाले चाहिँ अब सुत्नुपर्ने हुन्छ है। जुन पनि देख्न सक्नुहुन्छ। वा बब्बल यार, जुन चाहिँ यस्तो बब्बल देखिरहेको छ जुन पनि। ओ my God साथीहरू। ल साथीहरू अब चाहिँ सुत्छौँ है त। गुड मर्निङ एभ्री वान। टक्क बिहान भइसक्यो। ल ओछ्यानमै छु म चाहिँ। ब्रदर चाहिँ यहाँ परतिर रमित हेरिराखेको छ। हाम्रो आगो पनि झपझुप मरेछ है त। ल हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तै रहेको छ, यस्तै ठाउँमा मजासँगले सुतियो है। बब्बल निन लाग्यो?
मजाले सुत्यो त्यहाँ टोड्का भए पनि।
अझै यस्तो भए पनि मजाले सुत्यो है त। ल पुरा शीतै शीत छ। अब चाहिँ साथीहरू म पनि उठेँ ओछ्यानबाट। ए अब उठेर यसो टक्क खोला हेर्न अब बिहानै जान्छु ल त्यसो।
खोला त सक्रक्क सुकेछ नि।
ल साथीहरू अब आगो बाल्दै गर्नु।
आगो बाल्दै
यहाँनिर म चाहिँ खोला हेर्न गएँ ल है त। हिजो चाहिँ खोला यस्तो माथि माथि थियो भने अहिले त पुरा सुकेछ यार, पुरा खोलै सुकेछ। ल है त साथीहरू खोलाको नजारा देख्न सक्नुहुन्छ है त। अहिले त सङ्लो छ, हिजो त कस्तो धमिलो पानी थियो। ल बब्बल देखिरहेछ खोला। ल साथीहरू फाइनली खोलामा आइयो। खोलामा मुखसुख धुने हो अनि खोलाको भ्यू यसो हेर्नुपर्छ होइन, माछा साछाहरू परेको छ कि कस्तो छ। हामीले जाल चाहिँ यो तरिकाले लगाइएको छ है त, यसरी यसरी छ है। अनि टक्क अरू अरू जालहरू पनि छ। अब जालहरू हेर्ने हो एकछिनपछि, अब एकैछिन त्योभन्दा अगाडि खोलाको नजारा हेरौँ है त। हिजो हामीले यहाँतिर जाल लगाएको छ, यहाँनिर हामीले उठाइसकेको छौँ है त। यहाँ देख्न सक्नुहुन्छ हिजो ठुलो पानी थियो र बगर माथि परेछ यार, आज पानी सुकेर त। ल मुखसुख पनि धोइयो, अब फेरि वासस्थानमा लाग्यो है त। ब्रदरले आगो पनि फुकिसक्यो होला। ल ब्रदरले पनि यहाँ टक्क दाउरा कलेक्सन गरिराखेको छ। ल हाम्रो वासस्थान चाहिँ यो टाइपको रहेको छ। यहाँनिर हामीले चाहिँ एक रात काटेको थियौँ है त। आगो फुको।
दाउरै चिसो मात्रै छ हौ साथी।
ल है त, दाउरा चिसो छ तैपनि हामीले आगो जोडजाड गर्नुपर्ने हुन्छ। हाम्रो सुत्ने ठाउँ यस्तै रहेको छ। ल साथीहरू अब एकैछिन यहाँनिर रेस्ट गर्ने हो। अनि रेस्ट गरिसकेपछि फर्स्ट अफ अल हामी माछा निकाल्न जान्छौँ खोलामा। यहाँनिर एउटा जाल छ, यहाँ पर परेन, अनि यहाँ परतिर एउटा यार, यहाँ माछा सुकिरहेको छ यार।
बगरमै परेछ त माछा त, बगरमै परेछ त,
हो ल साथीहरू बगरमा माछा एउटा पर है। ल है त हाम्रो पहिलो शिकार साथीहरू है।
बगरमा
ल यस्तो झ्यास जुस पनि परेको छ नि, कुरै नगरौँ यार। ल त्यो त्यतिकै छोडेर यताको यो निकालौँ त जाल, यहाँनिर पर परेन, चेक गरौँ। हिजो चाहिँ यहाँतिर पानी यता माथि माथिसम्म पानी थियो भने आज चाहिँ पुरा मुनि सुकिसकेको छ है त पानी चाहिँ। ल ब्रदरले फेरिबाट यहाँनिर माछा झिक्छ निकाल्छ, हेरौँ माछा। तानाम त जाल
परेछ।
परेछ,
होइन हौ।
तानाम त ल पर्यो पर्यो पर्यो।
ओ
ल एउटा, ल यहाँनिर एउटा पर, त्यहाँ यहाँ एउटा, अनि यहाँ परतिर एउटा गरेर दुईटा माछा भयो नि।
अँ अँ
ल असला असला असला। ल यस यहाँ एउटा अनि यहाँ परतिर एउटा छ, दुईटा माछा फाइनली परिसकेको छ।
फ्रेस फ्रेस।
यही तरिकाले फेरिबाट जाल निकाल्दै निकाल्दै जान्छ तल स्टेपमा, तल स्टेपमा चाहिँ आफुन्जे टाइपले लगाइएको छ। अब त्यहाँनिर जान्छौँ है त।
पर्यो। ल माछा तान्दैछ। ल म यहाँनिर रहेको छु। मेरो चाहिँ खासै जालै छैन है त, माथि दुई तिनवटा थियो, त्यो माथिको जालहरू खाली थियो। अब चाहिँ ट्याक्कै यहाँ पारिपट्टि तान्नुपर्ने हुन्छ। ब्रदरले चाहिँ यहाँ कहाँ कहाँतिर जाल लगायो होला। ल घाम पनि उपरतिर आइसक्यो। ल म चाहिँ अब यहाँ पारिपट्टि जानेवाला छु साथीहरू। यो पारिपट्टिदेखि चाहिँ म दुई चारवटा माछा तान्छु, जे जस्तो भए पनि है त, तान्नुपर्ने हुन्छ। ट्याक्कै खोला वा यस्तो छ। हाम्रो वासस्थान चाहिँ माथि छ है त। ल माथिदेखि तल आइसकियो भन्नुपर्छ माछा निकाल्नलाई, तर माछा त परेको छैन। ब्रदर चाहिँ अलिकति हल्का पारिरहेको रहेछ। ल ए चिप्लिन्छ है। ल यहाँ नि पाऱ्यो होला नि। ल ब्रदरले माछा तान्छ, केटाले तान्छ। ल ब्रदरले यही तरिकाले माछा तानिराखेको छ। ल म चाहिँ अब पारिपट्टि जान्छु र माछा निकाल्छु।
चारवटा माछा एउटै जालमा। पाँचवटा? वाह, दामी दामी सट। अरू खोइ कता कता लाउनु भयो त पारी तारेर। अनि खोला चाहिँ बबाल छ यस्तो। यहाँ हिजो त यति ठुलो बाढी आएर ठुलो खोला थियो, आज त घटी गएछ। कुनै कुनै त बगरमै थियो क्या जालहरू पनि। दुईटा लाउनु भएको रहेछ, एउटा कता गयो।
जाल जोल्ठियो क्या हौ? जाल जोल्ठिएछ हो। उहु, माछाको माला आयो है। छवटा। हुर। दुईटै जाल आयो नि होइन? तिम्रो नि आयो? तिम्रो नि आयो? ए ल ल साथीहरू, यस्तो खतरा माछा पर्छ, त्यही भएर मैले पारिपट्टि त्यहाँ लगाएको थिएँ है। यहाँनिर चाहिँ माछा निकालिसक्यो। यो तरिकाले हामी चाहिँ अघि बढिरहेको छौँ भन्नुपर्छ। फाइनली आइयो हाम्रो ट्याक्कै यो खोला अनि वासस्थान चाहिँ यहाँ परतिर ल धुवा आइरहेछ, बब्बल छ। अनि म यहाँनिर रहेको छु। अब चाहिँ साथीहरू आजको शिकार के कतिवटा पऱ्यो भनेर चाहिँ हामी एकछिनपछि तपाईँहरूलाई देखाउनेवाला छौँ है। यो मैले यो झोला पनि यहाँ राखिदिएँ। के के माछाहरू चाहिँ लगभग लगभग हामीले यो खोलाको एरियामै केलाउँछौँ होला। ल घाम पनि झुल्किन आँटिसक्यो ट्याक्क है। ल ब्रदर, माछाको त माला माला छ। ल साथीहरू माछा है त, माछा है, माछै माछा छ है। आम्मामामा हो माछा। त्यही त यहाँ छ, यहाँ छ, खासै धेरै चाहिँ छैन होइन, तर हामीलाई आज सब्जी मजाले पुग्नेवाला छ। ल घाम पनि यहाँ परतिर झुल्केर आइसक्यो। ल अब चाहिँ यहाँनिर रमाइलो गर्दै बस्छौँ है, अनि खानासाना पनि उता गएर पकाउँछौँ, अनि माछा पनि केलाउँछौँ।
हाम्रो मछलीहरू चाहिँ यो टाइपले सुतिरहेको छन् भन्नुपर्छ। वा दामी छ, ट्याक्कै घाम पनि यस्तो बब्बल झुल्किसक्यो। घाम झुल्किसकेपछि चाहिँ यस्तो बब्बल छ मौसम चाहिँ, कुरै नगरौँ साथीहरू। घाम यहाँदेखि आइसक्यो। ल म चाहिँ यहाँनिर रहेको छु। उहु, बब्बल रमाइलो भयो है त। ल अब टोपी पनि खोलिदिनु पर्यो यार, अब त घाम झुल्क्यो नि त। टोपी टक्क खोलेर अब चाहिँ कपडा सपडाहरू जस खोल्दा पनि हुन्छ है त, नर्मल कपडामै चाहिँ सर्भाइभ गर्न सकिन्छ। ल ट्याक्क है खोलाको नजारा हेर्दै हेर्दै टक्क रमाइलो गर्दै बस्नुपर्ने हुन्छ। यो पारी भित्ताको भ्यू यस्तो छ है त। अनि ब्रदरले चाहिँ यहाँ परतिर खाना पकाइरह होला किचनमा चाहिँ, अनि म चाहिँ यहाँ परतिर रहेको छु। अब चाहिँ यहाँनिर माछाहरू केलाउनु पर्ने हुन्छ, ब्रदरले खाना पकाउँछ होला, एकछिन उसलाई पकाउन लाउँछु, अनि म चाहिँ यहाँनिर माछा केलाउँदै गर्छु है त। ल साथीहरू, हाम्रो माछा चाहिँ यति धेरै भइसकिएछ है त। यति चाहिँ हामीले मारिसक्यौँ भन्नुपर्छ। ल देख्न सक्नुहुन्छ टोटल माछा 19वटा माछा रहेछ है, देख्न सक्नुहुन्छ। अनि यो जालदेखि निकालिसकेको छु मैले, प्लस ब्रदरले पनि एकैछिन आएर सघाइदियो। ल ब्रदरले अब माम चाहिँ के गर्दै रहेछ भनेर अब चाहिँ म ब्रदर भएको ठाउँमा जान्छु है त। यो ठाउँलाई छोडेर ट्याक्कै है यो वासस्थानमा ट्याक्कै हाम्रो खाना चाहिँ के कस्तो गरिरहेको रहेछ। हेलो हेलो सर, के भयो माम?
पाक्दैछ।
पाक्दैछ। आगो के सल्केन हो?
आगो खतरा छ नि हौ।
अलिअलि उम्लिन थाल्यो त। ल खाना चाहिँ टक्कै यो टाइपले बसाइदिइसकिया रहेछ। ल है त साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो माम। हुहु। ल हामी चाहिँ यहाँनिर रहेको छौँ। ल माछा पनि केलाइसकियो, माछा केलाएर यहाँ चाहिँ खाना हेर्न आएँ म चाहिँ। ल अब चाहिँ कति बेला पाक्छ र अब माछालाई काटकुट गरेर पकेटुला गरेर खान्छौँ। फाइनल्ली हाम्रो सब्जी चाहिँ यहाँनिर काटकुट भइसक्यो। ब्रदरले अहिलेसम्म काट्यो है त सब्जी। ल है त, अब यो चाहिँ टक्क खोलामा आएर हामीले चाहिँ यहाँनिर माछा काटिसकेको छौँ। यो चाहिँ यति चाहिँ हामीले खानेवाला छौँ है त। अनि यहाँ परतिर चाहिँ हामीले सुकाउनलाई पनि राखेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ साथीहरू, टक्क है सुकाउनलाई राखिएको। अनि यो चाहिँ हामीले सब्जी ल है ब्रदर आऊ है। ल म चाहिँ अब हिँड्दै गरेँ वासस्थानमा, यहाँनिर टक्क सब्जी लिएर। यो चाहिँ आज अहिले पकाउनलाई हो, अहिले हामीले खानेवाला छौँ। अनि 10-12वटा चाहिँ हामीले सुकाइराखेको छौँ है त। ल टक्क यहाँ परतिर खाना के कस्तो भएछ यार, टेस्ट ट्राई गरौँ त। वाउ, खाना पनि दामी बब्बल भएछ यार, दामी पाकेछ। ल ट्याक्कै छोपी नै दिउँला। ल यो सब्जी पनि यहाँनिर ल्याइसकियो, अनि जालहरू पनि नलाइसकेको यहीँ छ, अनि हाम्रो ओढ्ने ओछ्यान यहीँ छ। ल अब चाहिँ किचनमा आइसक्यो। अब चाहिँ साथीहरू ढिलाइ नगरिकन सब्जी पकाउनु पर्छ। ल साथीहरू सब्जी रेडी भयो, ढाँट। ल सब्जीलाई चाहिँ यहाँ राखियो। अथवा कति तातो। ल सब्जी यहाँ भयो, अनि माम पनि यहाँ तयार भइसक्यो। अब चाहिँ म यहाँ खाना पस्किन्छु है त। आजको कुकम्यान चाहिँ म हो। ट्याक्कै माथि आकाशदेखि नि पानी झरिराखेको छ यार, गाह्रो छ। ल खाना पस्किन थाल्यो है त। टक्क खाना पस्केर खानेछौँ। खाना चाहिँ अब हाम्रो लोकल पन्यो चम्ची भनेको हात हो। फेरि भाइले त कसरी हातले नै निमोट्यो खाना भन्नुहुन्छ होला। अब हामी दुईजना मात्रै छौँ नि त, त्यो भएको हुनाले होइन, लोकल पारामा। तातो त कति तातो। टक्क यो तरिकाले होइन खानालाई चाहिँ मारिदिने हो। आहा आहा, ल टक्क सब्जी लाउने हो अनि खाने हो। ओहो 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 ओहो, माछाहरू, केटाकेटी माछाहरू कहाँ कहाँ छौ है तिमीहरू? ल ल ल, तयारी भयो है त। ठिक छ ठिक छ। ल ल, ब्रदरलाई यो, मेरो लागि यो। ल अब खानालाई स्टार्ट गर्छ दुईजना बसेर है। अहिले चाहिँ हामीले माम पनि खाइसक्यौँ, टन्न भयो है त, धोएर पनि आइसक्यो भन्नुपर्छ। यो भाँडाकुँडा टक्क यहाँ ल्याएर राखियो। अनि यहाँनिर हाम्रो बाँकी माम चाहिँ यहाँनिर उब्रिएको बाँकी रहेको छ। यो चाहिँ अहिले भरे खानेवाला छौँ हामीले। अनि ब्रदर चाहिँ लास्ट हतार हतार गर्दैछ, किन भन्नुहुन्छ भने चाहिँ यहाँनिर अब टक्क घर जानु पऱ्यो नि त, नेट चलाउनु पऱ्यो, भिडियो सिडियो अपलोड गर्नु पऱ्यो। त्यो भएको हुनाले चाहिँ ब्रदरले चाहिँ प्याकिङ स्टार्ट गरिसक्यो। म चाहिँ साथीहरू यहाँनिर रहेको छु। अब दुईजना मिलेर प्याकिङ गर्नुपर्ने हुन्छ। अनि चाहिँ प्याकिङ स्याकिङ गरेर चाहिँ हामी लाग्नेछौँ घरतर्फ है त। घरमा कामहरू पनि छ अनि प्लस भिडियो पनि अपलोडिङ गर्नुपर्ने हुन्छ हामीले चाहिँ। ट्याक्कै खोला यहाँ तल रहेको छ। अनि कहिलेकाहीँ नेट नचल्दाखेरि चाहिँ अब हाम्रो गाउँ त यहाँ माथि पर्छ भने नेट नचल्दाखेरि चाहिँ ऊ परतिर रोड देख्न सक्नुहुन्छ है त, यहाँ परतिर हो। यो ट्याक्कै यो डाँडा पारी नेट चलाउन जानुपर्छ पल्लो गाउँमा कहिलेकाहीँ चाहिँ। त्यो भएको हुनाले अब यदि नेट चल्दैन भने त्यहाँ परतिर भए पनि गएर भिडियो त अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। त्यही अब ढिलो नगरिकन अब हामी सामान प्याकिङ गर्छौँ है त। अहिले चाहिँ हामीले हाम्रो सरसामान चाहिँ सब प्याक गरिसक्यौँ है त। ब्रदरको यहाँ सरसामान रहेको छ, देख्न सक्नुहुन्छ। ए उसको त्यहाँनिर। अनि ट्याक्कै मेरो ब्यागहरू चाहिँ मैले भिरिसकेँ, बोकिसकेको छु। ल है त साथीहरू, अब चाहिँ ट्याक्कै यो ठाउँलाई धेरै धेरै धन्यवाद दिन चाहे, किनकि यस्तो पानी झरी उल्कामा पनि बस्नलाई चाहिँ साथ दिएकोमा भन्दै। ल है त, खोलाको नजारा लास्ट फाइनल हेरौँ है त। यस्तो टाइपको रहेको छ अहिले चाहिँ। ल बब्बल रहेको छ। अब चाहिँ हामी ट्याक्कै यहाँ तलपट्टिदेखि सट्ट उकालो लाग्नुपर्ने हुन्छ आज चाहिँ। अब चाहिँ हामी गाउँतिर लाग्नुपर्ने हुन्छ है। हाम्रो गाउँघरमा पनि काम रहेको छ अनि भिडियो अपलोडिङ पनि गर्नुपर्ने हुन्छ माथि गएर। त्यही हो साथीहरू, तपाईँहरूलाई यो आजको भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै साथमा भिलेज बोय सुनिलसँग चाहिँ ग्रुप क्याम्पिङ टाइपमै आज बसिएको थियो धेरै समय पछाडि। त्यो साथीहरू साथ सपोर्ट र माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछु। Thank you so much for watching video. Okay, tata, bye bye everyone.